जापान अहिले यो 2024 अहिले भिडियो बनाउँदै गर्दाखेरि आउँदाखेरिको माइनस पोइन्ट के के छ भनेर मलाई एकजनाले सोध्नु भएको थियो र तपाईँलाई म जानकारी गराउँदैछु छिटो छरितो रूपमा। म 2017मा आउँदाखेरि के थियो भन्दाखेरि जापानिज एन 1 लाख पठाउँदाखेरि नेपाली 1,10,000, 11,000 पुग्थ्यो नेपालमा भने अहिले चाहिँ 1 लाख पठायो भने कति जान्छ? 84,000। हेर्नुहोस् त, पैसा त वात्तै घट्यो होइन? र सँगसँगै यहाँ यति धेरै महँगो भयो, सबै सामानहरू एक्सपेन्सिभ भयो, त्यसले गर्दाखेरि तपाईँले पाएको स्यालेरी एकदम कम हुन जान्छ। त्यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा अथवा भनौँ माइनस कुरा भयो होइन। र अर्को भनेको नेपालीहरू धेरै आउनुभएको छ यहाँ होइन, र भाषा नपढिकन आउँदाखेरि अलिकता काम नपाउने चान्सेस पनि बढेर गएको छ र नबुझिकन, जापानको यथार्थता नबुझिकन आउँदाखेरि धेरै दुःख पाइराख्नु भएको छ। त्यही भएर तपाईँ आउनुभन्दा अगाडि चाहिँ भाषा ल्याङ्ग्वेज बनाएर आउनुहोस्। ल्याङ्ग्वेज बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र तपाईँको लागि जापान ठिक हो कि होइन त्यो पनि पहिला एकचोटि आफ्नो माइन्ड मेकअप बनाउनुहोस्, जापानमा भएको मान्छेहरूलाई सोध्नुहोस् अनि आउने विचार गर्नुहोस् है त। भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि मन परेन भने कमेन्ट गरिदिनु होला। Thank you very much. Bye bye.